एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी बाँकेको खजुरा बजारको 1600 मिटर सडक निर्माण ठेक्का दिएको 7 वर्ष भयो, अझै अधुरै छ। यस्तो अवस्था देखिरहनुभएका खजुराका सुन्दर सिंह थापालाई नेपालगञ्जदेखि गुलेरिया जोड्ने हुलाकी राजमार्ग निर्धारित समयमा सम्पन्न हुनेमा पटक्कै विश्वास थिएन। तर यो राजमार्ग सम्झौता अवधिभन्दा 7 महिना अघि नै सम्पन्न भएको देख्दा उहाँ चकित पर्नु भएको छ।
किन योभन्दा पहिले हाम्रो यो बजार एरियामा जो बाटो बनेछ, त्यो बाटो हामीले जो जस्तो अपेक्षा गरे त्यो अपेक्षा बिल्कुल कुरूप बाटो बनेछ। बाटो नै राम्रो छैन, बाटो के भनौँ भने अलिक पीडित छन् त्यो बाटोमा। तर त्यसको अपेक्षा यो बाटो अति साह्रै राम्रो छिटो छरितो भएको हामीले धेरै सुविधा भयो।
नेपालगञ्जबाट 12 किलोमिटर पश्चिम 4 लेन र त्यसपछि 16 किलोमिटर 2 लेनको यो राजमार्ग निकै आकर्षक बनेको छ। राजमार्गको बीचमा रंगीबिरंगी फूल र बोट बिरुवाले सडकको सौन्दर्य मात्र बढाएको छैन, शीतलता समेत प्रदान गरेको छ।
यो बाटोको कुरा गर्नुपर्दा एउटा गुणस्तरीय चाहिँ बाटोहरू चाहिँ देखेको मैले महसुस गरेको छु। जुन यो बाटोको बिचमा हरियाली यो रुखहरू चाहिँ लगाउनु भएको छ, यो खजुरा र नेपालगञ्ज जुन जोडेको हुलाकी सडकले यो एउटा यो ठाउँको सौन्दर्य नै फरक चाहिँ पारेको छ।
धेरै ठाउँमा निर्माण व्यवसायीले सरकारसँगको सम्झौता अनुरूप भुक्तानी नपाएको भन्दै निर्माण रोक्दै आएका छन्। तर 3 अर्ब 14 करोड 47 लाख रुपैयाँ लागतमा यो सडक निर्माणको ठेक्का पाएको शर्मा एन्ड कम्पनी प्रालीले 70 करोड रुपैयाँ भुक्तानी लिन बाँकी हुँदा पनि हुलाकी राजमार्ग योजनालाई वैशाखमै सडक हस्तान्तरण गरेको छ, जसले बाँके र बर्दियाका बासिन्दाको कृषि र आर्थिक विकासको बाटो खोलिदिएको स्थानीय बताउँछन्।
खजुरा पनि भोलि पश्चिम डोटी, दिपायल, डडेलधुरा, धनगढी, महेन्द्रनगरबाट आउने बसहरूको चाहिँ यो एउटा अड्डा बन्न सक्छ, बिचमा रोकिने ठाउँ जक्सन बन्न सक्छ। यसले खजुरालाई प्रत्यक्ष रूपमा आर्थिक रूपमा खजुराको स्थितिलाई सुधार गर्न मद्दत पुर्याउँछ।
ये सर कि चले फिरे में फ़ायदा हुआ, उठे बैठे में भी फ़ायदा हुआ। पहले ज़्यादा सकित रहे तो आदमी दिक्कत भी बैठत रहे गाड़ी बस। अब चले में फ़ायदा रहा, रोड हो गया है तो वही फ़ायदा है और का फ़ायदा है।
राजमार्ग 2083 मङ्सिरमा निर्माण सम्पन्न गर्नुपर्ने थियो। आवासीय क्षेत्र बाहिर 4 लेनको, आवासीय क्षेत्रमा 2 लेनको सडक निर्माण गर्न बजेट अभाव हुँदा हुँदै पनि निर्माण कम्पनीले कसरी छिटो सम्पन्न गर्यो त?
हामीले चाहिँ समयलाई चाहिँ असाध्यै एउटा चाहिँ युटिलाइज गरेर कुनै बिदाको दिन, बन्दको दिन इत्यादि चिज पनि हामीले चाहिँ भनेनौँ। हाम्रो चाहिँ निरन्तर हामीले चाहिँ काममा एउटा चाहिँ गुड प्लानिङ अनुसार हामीले गऱ्यौँ भने हाम्रो प्लानिङमा इम्प्लोयरले पनि त्यत्तिकै रूपबाट हामीलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभयो।
रोड बनायो भने अरू सबै ठिक छ, तर यो फोर लेन बनाएछ जहाँसम्म गार्डन दिनैपर्छ। टु लेन त कोही टेन्सन छैन, त्यति चाक्लो छैन। अब यसमा चाक्लो भयो मान्छेले यताउता जानमा बहुत गाह्रो हुन्छ।
यो मान्छे क्रसिङ गर्ने ठाउँ हुनु पर्यो।
तर बिचमा गार्डन दियो भने मान्छेले त उताबाट आएर गार्डनमा खडा हुनु पायो, फेरि गार्डनदेखि यता फर्काउनु पायो। अब दुईतर्फ गाडी आउँछ, यति चाक्लो रोड छ, मान्छेले हिँड्नमा अप्ठ्यारो भयो यताउता।
विद्युत प्राधिकरण र डिभिजन वन कार्यालय बीच समन्वय नहुँदा राजमार्गमा पर्ने रुख काट्न र बिजुलीका खम्बा सार्न सक्ने अवस्था थिएन। निर्माण कम्पनीले यसका लागि समन्वयको पहल गरिरहँदा आफ्नै लगानीमा रुख काट्दै खम्बा सार्दै गर्नुका साथै 220 घर टहरा भत्काएर काम जारी राखेकाले निर्धारित मितिभन्दा पहिल्यै काम सम्पन्न गर्न सम्भव भएको हो।